नमस्कार, पर्सपेक्टिभ मिडिया युट्युब च्यानलमा स्वागत छ। कति सरकारकै मुख ताक्ने, अब आफ्नो आँगन आफै सफा गरौँ भन्ने ध्येयको साथ गोकुलगङ्गा वडा नम्बर 3 रसनालु रामेछाप स्थित सरसफाई तथा टोल सुधार समिति एवं उपसमिति भीमसेन थानमा आज बजार सरसफाई तथा फोहोर व्यवस्थापन कार्यक्रम सम्पन्न गर्यो। नवनियुक्त समितिका संयोजक रहनुभएको तीर्थबहादुर सुनवारको नेतृत्वमा टोल बजार र स्थानीयवासीको सहकार्यमा सो सरसफाई कार्यक्रम सुसम्पन्न भएको हो।
बस्तीले तपाईँको अब त आफै गरिहाल्छ। अब त भन्ने नि, अब त गरिहाल्छ। अब त हामी घुम्ने मात्र हो नि त। के छ? हुनु पऱ्यो सहभागी भएर, किनकि यहाँ व्यक्तिगत उसो गर्ने होइन। ल त्यो गर्नु मात्रै। 15 गते चाहिँ अनिवार्य नै गर्ने है है त्यो गर्ने होइन, आफूले त गर्ने राम्रो काम हो, सहभागी हुनु हो क्या। मैले एक दिन मात्रै गर्न चाहिँ 2 दिन भनेको खै त त्यसै आफूले जानकारी भएपछि भइगयो। अब
मेरो घर अगाडि फोहोर छ रे, यो चाहिँ के हो धापट्टि रो?
एउटा सामाजिक कार्यक्रममा अलिक यो ठाउँमा सुधार ल्याउनु पऱ्यो क्या, अलिक राम्रो काम है।
विद्यार्थीलाई पनि कराइदिनु पर्यो क्या।
सहभागी 15 गतेबाट हामी किनकि अब सरसफाइ लगभग हुने होइन, यसो हामी अभियन्ता होइन त। ल अन्त हामी यो स्थानीय यसो उसो गर्नु पर्यो, टोल सुधार।
रसनालु सरसफाई तथा टोल सुधार समितिले सरसफाई सँगसँगै असार 15 धान दिवसको उपलक्ष्यमा दही चिउरा खाने कार्यक्रम पनि राखेको थियो। हवस् त, यो भिडियो यहाँलाई कस्तो लाग्यो? लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।